नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मन्त्री परिषदले गर्यो 18 देशमा राजदूत नियुक्ति सिफारिस। 5 देशका राजदूतलाई फिर्ता बोलाउने, एकैपटक 21 सचिवको सरुवा र 3 प्रदेश प्रमुखलाई पनि हटाइने।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, भ्रष्टाचारका फाइल खोलेको जस चाहिँदैन, जिउँदो रहेको फाइललाई गाड्ने प्रयास नगर्न सरकारलाई चेतावनी।
पार्टीको वर्गीय दृष्टिकोण स्पष्ट नहुँदा खुम्चिँदै गएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। शुद्धिकरणबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा र वर्ग समुदायमा जाने।
सहकारीको रकम अपचलन गरेर विदेश फरार भएका 18 जनालाई स्वदेश फर्काउन गृहमन्त्रीलाई विशेष समितिको निर्देशन। जेलमा रहेकाहरूसँग सोधपुछ गर्ने तयारी।
आज साउन 15 गते उपत्यकासहित देशभर खीर खाएर छैटौँ राष्ट्रिय खीर दिवस मनाइँदै साउने झरीका बेलामा तातो खीरले प्रतिरोधात्मक क्षमता बढाउने जनविश्वास।
इजरायली नियन्त्रित गोलान हाइट्स स्थित एक फुटबल पिचमा रकेट आक्रमण, 12 बालबालिकाको मृत्यु। हिजबुल्लाले ठूलो मूल्य चुकाउनु पर्ने इजरायलको चेतावनी।
र पेरिस ओलम्पिकमा प्रतिस्पर्धा गरिरहेका नेपालका ब्याडमिन्टन स्टार प्रिन्स दाहाल लगातार दोस्रो खेलमा पनि पराजित, आइरिस खेलाडीसँग सोझो सेटमा हार।
अब समाचार विस्तारमा। मन्त्री परिषद बैठकले 18 देशमा राजदूत नियुक्ति सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले 5 देशको राजदूतलाई फिर्ता बोलाउने र 18 देशका लागि नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले चीन, रुस, अस्ट्रेलिया, श्रीलङ्का र दक्षिण अफ्रिकाका राजदूत फिर्ता बोलाएको छ। माओवादी र एकीकृत समाजवादीको कोटामा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाइएको हो। चीनको लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, रुसका लागि मिलन तुलाधर र अस्ट्रेलियाको लागि राजदूत कैलाश राज पोखरेललाई फिर्ता बोलाइएको छ। श्रीलङ्काको लागि राजदूत वासुदेव मिश्र र दक्षिण अफ्रिकाको लागि नेपाली राजदूत दानबहादुर तामाङलाई फिर्ता बोलाउने निर्णय भएको छ। मन्त्री परिषदको बैठकले भारत, चीन, अमेरिका, बेलायत, रुस, दक्षिण Korea, Qatar, Denmark, Malaysia, Portugal, Pakistan, Australia, Saudi Arab, दक्षिण अफ्रिका, इजरायल, श्रीलङ्का, स्पेन र जर्मनीका लागि नयाँ राजदूत सिफारिस गरेको हो। भारतको लागि नेपाली राजदूतमा शङ्कर शर्मालाई नै निरन्तरता दिने निर्णय भएको छ। अमेरिकाको लागि लोकदर्शन रेग्मी र पूर्व सचिव चन्द्र घिमिरेलाई बेलायतको लागि राजदूत सिफारिस गरिएको छ। चीनका लागि कृष्ण प्रसाद ओली, दक्षिण कोरियाको लागि पूर्व मन्त्री शिवमाया तुम्बाहाम्फे र मलेसियाको लागि डाक्टर नेत्र तिमल्सिना सिफारिस भएका छन्। यसैगरी सरकारले एकै पटक 21 सचिवहरूको सरुवा गरेको छ। साथै सरकारले बागमती, लुम्बिनी र कर्णाली प्रदेशलाई प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्ति गर्ने निर्णय गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहिने बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा सभापति लामिछानेले भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहिने बताउनु भएको हो। उहाँले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै फाइलहरू पनि आफैले खोलेको र भ्रष्टाचार पनि आफैले गरेको हो भनेर स्वीकार गर्न आग्रह गर्नुभयो। उहाँले 30 वर्षमा भएका भ्रष्टाचारका काण्डहरू आफूले पुनः खोल्ने काम मात्रै गरेको जिकिर गर्नुभयो। उहाँले जिउँदै रहेको फाइललाई गाड्ने प्रयास अहिलेको सरकारले गरेको आरोप लगाउनुभयो।
कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो, त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आफूसँग सम्बन्धित भ्रष्टाचारको फाइल बन्द गर्न काङ्ग्रेस एमाले नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउनुभयो। सांसद मोदीले संविधान संशोधन गर्ने भनेर सत्तारूढ गठबन्धनले जनतामा भरम छरे पनि भ्रष्टाचारबाट मुक्त पाउने पहिलो प्राथमिकता रहेको दावी गर्नुभयो। उहाँले गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी प्रकरण छानबिनको कामलाई वर्तमान सरकारले निरन्तरता दिन्छ कि दिँदैन भनी प्रश्न समेत गर्नुभयो।
हामीले भन्न खोजेको कहाँ हो सभामुख महोदय, यो देशमा जुन तरिकाले अहिलेको देखिएको समस्याहरू, अहिले देखिएको भ्रष्टाचारका कुराहरू, गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि कयौँ विषयवस्तुहरू छन्, त्यसको विषयमा पहिलेको सरकारले जस्तै गरेको कामहरू त्यसलाई निरन्तर दिन्छ कि दिँदैन, यसलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने महत्त्वपूर्ण कुरा हो।
काङ्ग्रेसका सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न सरकारसँग माग गर्नुभयो। प्राधिकरणकै कारण हवाई दुर्घटना भइरहेकाले सरकारले जिम्मेवारी निकाएर व्यक्तिको रूपमा त्यसको नेतृत्वलाई निलम्बन गरेर सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन कार्यलाई तीव्रता दिनुपर्ने बताउनुभयो।
अहिले प्राधिकरणको जग्गा बबरमलमा पनि प्राधिकरणको जग्गा छ, त्यहाँ नयाँ बिल्डिङ यहाँ एयरपोर्टकै छेउमा बनिसकेको छ र मैले सुन्न आएको त्यहाँ प्राधिकरणले पनि फेरि एउटा नयाँ बिल्डिङ बबरमलमा पनि बनाउन लागेको छ भन्ने कुराहरू मैले सुनिरहेको छु। यो प्राधिकरणको काम भनेको एयर सेफ्टी एक नम्बरको प्राथमिकता हो। उसको काम भने भवन निर्माणले गर्ने काम गर्न भएन।
सांसद जबराले सरकारले नियामक निकायको रूपमा रहेको सो प्राधिकरणलाई जिम्मेवार बनाएर मात्रै हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सक्ने पनि बताउनुभयो।
नेकपा माओवादी केन्द्रले शुद्धिकरणको माध्यमबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा जानुपर्नेमा जोड दिएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले शुद्धिकरणको माध्यमबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा र वर्ग समुदायमा जाने निष्कर्ष निकालेको छ। बैठकबारे जानकारी दिँदै नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकले शुक्रबारदेखि सोमबारसम्म 18 जनाले आफ्ना धारणा राख्नु भएको र अधिकांशले पार्टी शुद्धिकरण र जनतामा जाने कुरामा जोड दिएको बताउनु भएको छ। उहाँले पार्टी खुम्चिँदै जानुमा जनतामा कम जानु र वर्ग समुदायबाट टाढा रहनु रहेको निष्कर्षमा नेताहरू पुगेको बताउनु भएको छ।
निष्कर्ष के छ त भन्दाखेरि पार्टी खुम्चिँदै गएको छ नि। पार्टी खुम्चिँदै जानुको पछाडिको चाहिँ मुख्य कारण विविध कारणहरू छन्। मुख्य कारण चाहिँ हामीले हाम्रो वर्गसितको सम्बन्ध चाहिँ सुदृढ गर्न सकेनौँ। पछिल्लोचोटि अझ भन्दाखेरि वर्गीय कडी चाहिँ अलिक टुटेको जस्तो, हाम्रो वर्गीय दृष्टिकोण पनि अलिकति धुमिल भएको जस्तो। पहिला क्लियर थियो नि, वर्गीय दृष्टिकोण क्लियर भएको हुनाले जनयुद्धमा त भूमण्डलकै ध्यान आकर्षित भएको थियो नि त।
प्रवक्ता सापकोटाले पार्टीको वर्गीय दृष्टिकोण बोधो भएको र वर्गप्रति जोड दिन नसक्दा पार्टी खुम्चेको निष्कर्ष निकालेको बताउनु भएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारीको रकम हिनामिना र अपचलनमा संलग्न भई विदेश फरार भएकाहरूलाई स्वदेश फर्काउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले गृहमन्त्री रमेश लेखक तथा गृह सचिव एकनारायण अर्यालसँग छलफल गरेपछि देश बाहिर फरार भएका 18 जना सहकारी ठगीमा संलग्न भई विदेशमा रहेकालाई स्वदेश फर्काउने व्यवस्था गर्न निर्देशन दिएको हो। विदेश फरार रहेका व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसन्धानको अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहे पनि तत्काल छानबिनको दायरामा ल्याउन निर्देशन दिएको हो। दुरुपयोग गरेको बचत फिर्ताको सन्दर्भमा समितिले सोधपुछ गर्न आवश्यक भएको निष्कर्ष निकालेको छ।
सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो। बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ?
उहाँले सहकारी ठगी गरेका आरोपमा विराटनगर कारागार र थुनामा रहेका केही व्यक्तिका हकमा सोधपुछ गर्ने बताउनुभयो। उहाँले सोधपुछका लागि जनशक्ति र समयको प्रबन्ध गर्न गृह मन्त्रालयले निर्देशन दिएको पनि जानकारी दिनुभयो। समितिले कारागार र थुनामा रहेका 24 जना सोधखोज गर्नुपर्ने देखिएको भन्दै सोधपुछ गर्नुपर्नेहरूको नाम गृहमन्त्रीलाई दिएको छ। बैठकमा गुण कोअपरेटिभका सञ्चालक राजेन्द्र साक्यले बचतकर्ताको रकम फिर्ता गरेको जानकारी दिएको छ।
प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान सिंह प्रधानले संसदीय सुनवाई समितिबाट आफ्नो नाम फिर्ता लिँदै दुष्प्रचारको माझ पदमा बसेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेको बताउनु भएको छ। संसदीय सुनवाई चलिरहेको प्रधानले आफ्नो नाममा अनुमोदन नहुने संकेत पाएपछि सोमबार नाम फिर्ता लिनु भएको हो। संसदीय सुनवाई समितिका सभापतिलाई सम्बोधन गरेर प्रधानले पठाएको पत्रमा मेरा उप निजी, पारिवारिक एवं सामाजिक जीवनमा समेत अतिरञ्जित दोष प्रचार गरी केही समूह सक्रियतापूर्वक लागेर 40औं वर्षको गैर सरकारी संस्थाको योगदानको अवमूल्यन गरेकोबाट म दुखित भएको उल्लेख छ। सङ्गठित रूपमा लागेपछि झुटहरू कति डरलाग्दो रूपमा प्रभावकारी हुँदा रहेछन् भन्ने अहिले मैले महसुस गरेको छु, पत्रमा भनिएको छ। संवैधानिक परिषदको सिफारिसप्रति निष्ठावान रहेको भन्दै उहाँले भविष्यमा राज्यले प्रदान गर्ने जुनसुकै जिम्मेवारीप्रति निष्ठावान रहने वचनबद्धता समेत व्यक्त गर्नु भएको छ। एक महिलालाई जागिर लगाइदिन्छु भनी यौन शोषण गरेको र पछि ठूलो रकम तिरेर अदालतको मुद्दामा मिलापत्र गरेको उजुरी तथा अन्य प्रमाणहरू संसदीय समितिमा पुगेपछि भएको नैतिकताको चर्चा अनि अन्यलका बीच प्रधानले नामले फिर्ता लिनु भएको हो। महिलाको उजुरीपछि संसदीय सुनवाई समितिमा सांसदहरूले उनको नैतिक चरित्रमाथि प्रश्न उठाएका थिए।
यसैबीच संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा सिफारिस कृष्ण प्रधानको नाम अस्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको बैठकले प्रधानको नाम अस्वीकार गरेको हो। सोमबार सुनवाई समितिको बैठक बस्नु अघि नै प्रधानले निर्वाचन आयुक्तबाट नाम फिर्ता लिएको भन्दै दिएको निवेदनलाई आधार बनाएर अस्वीकृत गर्ने निर्णय गरेको हो। प्रस्तावित व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्तको पदमा नियुक्तको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेको भन्दै समितिले उनको नाम अस्वीकृत गर्ने निर्णय गरेको हो। सोमबार संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको छलफलले प्रधानको नाम अनुमोदन गर्न नसक्ने निष्कर्ष निकालेको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज साउन 15 गते काठमाडौँ उपत्यकासहित देशभर खीर खाएर छैटौं अन्तर्राष्ट्रिय राष्ट्रिय खीर दिवस मनाइँदैछ। हरेक वर्ष साउन 15 गते खीर दिवस मनाउने परम्परा अनुसार काठमाडौँ सहित देशभर नै खीर खाएर मनाइँदैछ। वर्षा ऋतुको बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीनकालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने विश्वास पनि रहेको छ। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण खानेकुराको रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको छ। साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकाले राम्रो धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि धेरै दुध दिन्छन्। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाएर खीर खाने चलन चलेको विश्वास रहेको छ। चामल, साबुदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। राष्ट्रिय दुग्ध विकास बोर्डले 2077 साल फागुन 15 गतेको बैठकबाट साउन 15लाई खीर खाने दिन अर्थात् खीर दिवसको रूपमा मनाउने निर्णय गरेको हो। साउन 15 को अवसरमा देशभर नै दिनभर खीर खाने, साथीभाइसँग भेटघाट गर्ने गरिन्छ।
सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशनको तेस्रो बैठकमा सरकार पक्षी सहभागी नभएपछि प्रतिपक्षी दलले साङ्केतिक विरोध जनाएका छन्। मन्त्रीको अनुपस्थितिमा बैठक चल्न नसक्ने भन्दै सभामुख भीमबहादुर भण्डारीले अनिश्चितकाललाई बैठक स्थगित गरेपछि प्रतिपक्षी दल काङ्ग्रेस र एमाले र नागरिक उन्मुक्ति पार्टीका सांसदले प्रदेश सभा भवन अगाडि टर्च बालेर सरकारको खोजी गरेका हुन्। उनीहरूले मोबाइलको फ्ल्यास लाइट बालेर विरोध जनाएका छन्। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह राहुलले प्रदेशका नागरिक बाढी पहिरो प्रभावित भएका बेला सरकारले प्रदेश सभाको बैठक समेत छलिरहेको भन्दै विरोध गर्नुभयो। काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले सरकार प्रदेश सभाको बैठक छलेर हिँडेकाले उक्त विषयमा आफूहरू गम्भीर रहेको बताउनुभयो। काङ्ग्रेस र एमालेका 1/4 भन्दा बढी प्रदेश सभा सदस्यको माग अनुसार प्रदेश प्रमुखले आह्वान गरेको विशेष अधिवेशनको तेस्रो बैठक सोमबार दिउँसो 2 बजे बोलाइएको थियो। बैठक सुरु भएपछि सभामुख भीमबहादुर भण्डारीले बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य बनाइएको तर मन्त्री नै अनुपस्थित रहेको बैठक अघि बढाउन नसक्ने भन्दै अनिश्चितकाललाई स्थगित गर्नुभएको छ। 20 असारमा एमाले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि अल्पमतमा परेका मुख्यमन्त्री दीर्घबहादुर सुधारीले विशेष अधिवेशनको बैठकमा सहभागी भएको भन्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री टीका थापालाई आइतबार बर्खास्त गर्नुभएको छ। अल्पमतमा परेपछि चालु आर्थिक वर्षको बजेट पारित गर्न नसकेका मुख्यमन्त्री सोढारीले प्रदेश सभाको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत ल्याउन खोजे पनि तर प्रदेश प्रमुख नजिर मियाले निर्णय कार्यान्वयनमा ढिलाइ गर्दै विशेष अधिवेशन बोलाएपछि चाहना पूरा हुन सकेको छैन। सरकारले वैकल्पिक बजेट समेत ल्याउन नसकेपछि सुदूरपश्चिम प्रदेश अहिले बजेट शून्यतामा गएको छ। अल्पमतमा परिसकेका मुख्यमन्त्री सोढारीले संवैधानिक प्रावधान बमोजिम समर्थन फिर्ता लिएपछिको एक महिनासम्म सत्ता नछोड्ने भएपछि प्रदेशमा अन्यलता सिर्जना भएको छ।
प्रतिनिधि सभाका सांसदहरूले विपद व्यवस्थापनको लागि स्थानीय सरकारलाई स्रोत साधन सम्पन्न बनाउन सरकारलाई सुझाव दिएका छन्। सोमबार सांसद डाक्टर तोसीमा कार्कीले पेश गर्नुभएको विपद व्यवस्थापनमा पुनरावलोकन, बृहत गुरुयोजना निर्माण तथा स्वास्थ्य संकट पूर्व तयारी सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले स्थानीय सरकारलाई स्रोत साधन सम्पन्न बनाउन सरकारलाई सुझाव दिएका छन्।
हाम्रै पुस्ताले अहिले चाहिँ एक दशकमा 3-4वटा ठुला ठुला चाहिँ विपद बेहोर्नु पर्यो। महाभूकम्प 2072 यही दशककै कुरा गर्दा भूकम्प हामीले बेहोर्नु पर्यो हाम्रै पुस्ताले। त्यसपछि कोभिड नामक संसारलाई आक्रान्त गर्ने अर्को विपद व्यवस्थापन गर्नु पर्यो र अर्को कुरा भनेको अहिले डेङ्गुले पनि हामी आक्रान्त छौँ। र यो विपद व्यवस्थापनको जम्मा 3 चरण चाहिँ मुख्य हुन्छ। यसमा rescue, relief, revive of reconstruction, यो तिनवटा चरणलाई हामीले व्यवस्थित किसिमले अगाडि लान सक्यौँ भने हामीले कम विपदलाई न्यूनीकरण गर्न सक्छौँ।
मनसुन आएपछि बाढी पहिरोको, गर्मी समय आएपछि डढेलोको, यी एक प्रकारका हामीले नियमित त्यो चाहिँ रूपले भोग्ने र कहिले कहिले केही पृथक फरक प्रवृत्ति भए पनि त्यो चाहिँ हामीले जानेका, भोगेका र त्यसको लागि त्यही प्रकारको तयारी गर्नुपर्ने एउटा स्वाभाविक काम हो। त्यसमा जति भएको छ राम्रो भएको छ, तर पर्याप्त भएको छैन। त्यसमा हामीले पर्याप्त ध्यान दिनुपर्नेछ।
यो स्कुल बसको ओभर स्पिडलाई न्यूनीकरण गर्ने र त्यसलाई सीमित गरिदिने, जसरी 40 किलोमिटर प्रति घन्टाभन्दा धेरै स्पिडले बस चलायो भने त्यसमा चाहिँ बसको चालक र स्कुलको व्यवस्थापक दुईटैलाई जरिवाना लाग्नेछ। 5 चोटिभन्दा धेरै समातियो भने लाइसेन्स जफत हुनेछ। 10 चोटिभन्दा धेरै सोही स्कुल पर्यो भने उसको स्कुल बस नै जफत हुनेछ। यसरी हामीले नियन्त्रण गर्न सक्यौँ भने यसले आज भएको दुर्घटना जस्तो दुर्घटना हामीले न्यूनीकरण गर्न सक्छौँ। म माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु, विगत 6 महिनामा महोत्तरी जिल्लामा मात्र सवारी साधन जुन स्कुलको सवारी साधनको ओभर स्पिडले गर्दाखेरि 16 जना बालबालिकाको मृत्यु भएको रहेछ। यस्तो नियमहरू लिएर आएर हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ।
सांसद झाले विपद व्यवस्था नेपालको लागि अति जोखिमपूर्ण कार्य भएकाले त्यसमा सचेतनामूलक कार्यक्रम अति आवश्यक रहेको बताउनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन विद्यमान ऐनमा नै परिवर्तन गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदले उठाएको प्रश्नको जवाबमा मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनाउन ऐनमा नै परिवर्तन गर्ने बताउनु भएको हो। मन्त्री पौडेलले अहिलेकै नीति नियमले भित्री बीमा धेरै व्यवस्थित हुन नसकेकाले त्यसलाई प्रभावकारी बनाउनका लागि बीमा समिति र सम्बन्धित पक्षसँग छलफल गरिरहेको पनि जानकारी दिनुभयो। स्वास्थ्य उपचारमा सहज बनाएर आम नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा समेट्न छुट्टै समिति बनाउने तयारी पनि गरिरहेको मन्त्री पौडेलको भनाइ छ।
सरकारले तिर्नुपर्ने बकौता तत्काल तिरेर बीमालाई व्यवस्थित गर्ने। अहिलेकै नीति नियमभित्र बीमा धेरै व्यवस्थित हुने स्थिति छैन। त्यसैले बीमा सम्बन्धी ऐन परिवर्तन गर्ने, नीति नियम परिवर्तन गर्ने, यसलाई थप व्यवस्थित बनाउन जरुरी छ। खास गरी यसको दायरा फराकिलो बनाउने, सङ्गठित क्षेत्र सबैलाई बीमासँग आबद्ध गर्ने, त्यसको स्रोत सुनिश्चित गर्नका निम्ति सरकारले अरू थप पक्षलाई त्यससँग कसरी जोड्न सकिन्छ त्यसको निम्ति गृह कार्य भइरहेको छ। बीमा समिति मन्त्रालयले यसका बारेमा छलफल गरिरहेको।
मन्त्री पौडेलले स्वास्थ्य बीमाको दायरालाई फराकिलो बनाउन पनि सरकार लागिपरेको बताउनु भएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले वार्षिक करिब 22 लाख कृषक परिवारले अनुदानमा रासायनिक मल प्राप्त गरेको जानकारी गराउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा मन्त्री अधिकारीले करिब 1,50,000 परिवारले बीमाको प्रिमियममा अनुदान प्राप्त गर्ने जानकारी गराउनु भएको छ। नेपालमा 41,23,000 कृषक परिवार रहेको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री अधिकारीले सरकारले कृषि क्षेत्रको विकास, संरक्षण र प्रवर्धनको लागि कृषकहरूलाई संघ, प्रदेश र स्थानीय तहबाट सहुलियत सुविधा, अनुदान र सेवा प्रदान गर्दै आएको स्पष्ट पार्नुभयो। सरकारले रासायनिक मलको मूल्यमा, सिँचाइको लागि विद्युत महसुलमा, कृषि तथा पशुपक्षी बीमा प्रिमियममा, उखु किसानलाई उत्पादनमा, कृषि क्षेत्रमा यान्त्रिकीकरण गर्न मेसिनरी औजारमा, कृषि कर्जाको ब्याजमा, गहुँ मकैको बिउको मूल्यमा, फलफूल बिरुवा विशेषबाट सेवा सुविधा र सहुलियत प्राप्त गर्ने कृषकहरू र रोपण गर्ने कृषकलाई बिरुवाको मूल्यमा, माछा पोखरी निर्माण जस्ता क्षेत्रमा कृषकलाई अनुदान उपलब्ध गराउँदै आएको उहाँले भन्नुभएको छ।
उखु किसानहरूलाई उत्पादनमा, कृषि क्षेत्रमा यान्त्रिकरण गर्न मेसिनरी औजारमा, कृषि कर्जाको ब्याजमा, गहुँ मकैको बिउको मूल्यमा, फलफूल बिरुवा विशेषबाट सेवा सुविधा र सहुलियत प्राप्त गर्ने कृषकको संख्या, रोपण गर्ने किसानहरूलाई बिरुवाको मूल्यमा, माछा पोखरी निर्माण जस्ता क्षेत्रमा कृषकहरूलाई अनुदान उपलब्ध गराउँदै आएको छ।
मन्त्री अधिकारीले प्रदेश सरकार र स्थानीय तहले आफ्नो आवश्यकता अनुसार दुधको उत्पादन, निश्चित संख्याभन्दा बढी भेडा, च्याङ्रा, याक पाल्ने कृषकलाई पशु वस्तुको उपचार खर्च बजार मूल्यमा सहुलियत प्रदान गर्दै आएको पनि बताउनु भएको छ। प्रोत्साहन अनुदान कृषकको खातामै जाने व्यवस्था गरेको समेत उहाँले जानकारी दिनुभएको छ।
बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक टीआरसीमा सहमति जुटाउन गठित कार्यदलको बैठक बिहिबार फेरि बस्ने गरी सकिएको छ। सोमबार बिहान सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको कार्यदलको बैठक बिहिबार फेरि बस्ने गरी सकिएको हो। बैठकपछि कार्यदलका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले टीआरसी विधेयक करिब टुङ्ग्याउने चरणमा पुगेको बताउनुभयो। अहिलेसम्म गरेका र सम्बन्धित निकायहरूसँग भएका छलफलको समीक्षा गर्ने प्रतिवेदन तयार पार्ने भन्दै उहाँले सबैले सत्तापक्ष र प्रतिपक्षको नभएकन सिङ्गो देश र शान्तिको प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर जिम्मेवारी बोधका साथ टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। अब लामो समयसम्म पीडितलाई थप पीडामा जोडिरहने अवस्थाको अन्त्य हुने भन्दै बर्तौलाले यही ऐन अनुसार आयोग बनाएर पीडितलाई न्याय दिने र पीडकलाई सजायको दायरामा ल्याउने गरी अघि बढेको बताउनुभयो।
18 वर्षदेखि विभिन्न हिसाबले अप्स एन्ड डाउन भएर बसिरहेको, टुङ्गोमा पुग्न नसकेको, पीडितहरूले न्याय पाउन नसकिरहेको यो अवस्थालाई अब हामी लामो समयसम्म पीडितहरूलाई थप पीडाको कै श्रृङ्खलामा जोडिरहने अवस्थाको अब अन्त्य गर्छौँ। यो कानुनलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याएर यही कानुन बमोजिम, ऐन बमोजिम आयोगहरू निर्माण गरेर ट्रुथ सिकिङ गर्दै पीडितलाई न्याय दिने, पीडकलाई आवश्यक कानुनी दायरामा सजायको तहमा ल्याउने गरी हामीले अब विधेयक बनाएर जाने त्यस चरणमा प्रवेश गरेका छौँ।
आजको बैठकमा संयन्त्रका सदस्य नेपाली काङ्ग्रेसबाट सुरक्षा गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा सहभागी हुनुहुन्थ्यो। बैठकमा कानुन मन्त्री अजय कुमार चौरासी, संसदको कानुन न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदी, महाधिवक्ता रमेश बडाल लगायतको पनि उपस्थिति रहेको थियो। कार्यदलको बैठक बिहिबार बिहान 8 बजे पुनः बस्नेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रमको लागि करिब 13 अर्ब 33 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण लिने भएको छ। सोमबार सिंहदरबार स्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा 2081 साल साउन 10 गतेको मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यो जानकारी दिनुभएको हो। सडक सुधार आयोजनाको स्थानीय सरकारको सहयोगमा प्रदेश सरकारले कार्यान्वयन गरी संघ सरकारले मूल्याङ्कन तथा अनुगमन गर्नेछ। सरकारले तल्लो मोदी नयाँ मोदी 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वत जिल्लामा करिब 0.947 हेक्टर जग्गा प्राप्ति गर्ने स्वीकृति दिने निर्णय गरेको छ। साथै गरिब परिवार पहिचान तथा परिचय पत्र निर्देशिका 2075 अनुसार 15 जिल्ला ओखलढुङ्गा, कञ्चनपुर, गुल्मी, दोलखा, धनुषा, नुवाकोट, पर्सा, बारा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सप्तरी, सर्लाही र सिन्धुपाल्चोकका 2,71,640 गरिब परिवारको अन्तिम सूची सूचीकृत गर्ने निर्णय भएको सञ्चार मन्त्री गुरुङले जानकारी दिनुभएको छ।
रूपन्देही, सप्तरी, सर्लाही र सिन्धुपाल्चोकका 2,71,640 गरिब परिवारको अन्तिम सूची स्वीकृत गर्ने।
मन्त्री परिषदले सरकारको नाममा दर्ता रहेको कपिलवस्तु जिल्ला शुद्धोधन गाउँपालिका अन्तर्गत बास्कर स्वास्थ्य चौकीको भवन निर्माणका लागि 0.177 बिघा जग्गा उपयोग गर्न स्वीकृति दिने पनि निर्णय गरेको छ।
शिक्षाको स्तर, प्रणाली, राज्यले गरेको खर्च, शिक्षकको अवस्था, पठन संस्कृति र निराशाजनक नतिजाका चर्चा चल्न थालेको पनि धेरै भइसक्यो। तर समस्या जस्ताको त्यस्तै छ। विशेष गरेर एसईको नतिजा आएपछि यी विभिन्न विषयमा निकै चर्चा हुने गर्छ। एसएलसीको नाम फेरेर एसई राखियो, उच्च शिक्षामा वर्षे र सेमेस्टर प्रणालीका विभिन्न प्रयोग गरियो, तर नतिजामा कुनै सुधार छैन। शिक्षा विभिन्न प्रयोगको मारमा परेर झन्झन शिथिल हुँदै गएको आभास हुन थालेको छ।
नेपालको वर्तमान शिक्षण र सिकाइ विधिको प्रभावकारिताको बारेमा चिन्ता गर्नेहरू धेरै छन्। अधिकांश नेपालीको प्रमुख चिन्ता नै शिक्षा नै हुने गरेको छ। विद्यार्थीलाई उनीहरूको पूर्ण क्षमता हासिल गर्न शिक्षाको लागि नयाँ नीति बनाउन आवश्यक छ भन्ने पनि नेतृत्वले नबुझेका होइनन्, तर कस्तो नीति सबैभन्दा ठूलो प्रश्न बनेको छ। राज्यले विद्यार्थीमा गरिरहेको लगानी व्यर्थ भएको छ। लगानी अनुसारको राम्रो प्रतिफल भने छैन। त्यसैले सही तरिकाले लगानी गर्दा मात्र सही नतिजा निस्किन्छ सबैले भन्छन् पनि, तर सही तरिकाले भ्याउनै पाउन सकेको छैन मुलुकले। राज्यले समावेशी शिक्षा नीति बनाउन सकेको छैन। सिकाइसँग लगानी जोडिएको छैन। शिक्षाको अधिकांश लगानी चालु खर्चमै स्वाहा हुन्छ। शिक्षकको तलब भत्ता र अरू भौतिक पूर्वाधार निर्माणमा खर्च सकिन्छ। यसले सरकारको चालु खर्च शिक्षाको गुणस्तर सुधारसँग सम्बन्धित छैन भन्ने देखाउँछ। शिक्षकले पुरानै तरिकाले पढाइरहेका छन् अनि नतिजा पनि पुरानै।
शिक्षण र सिकाइका साधन, शिक्षकको दक्षता बढाउने कार्यक्रम, शैक्षिक कार्यक्रम निर्माण र शिक्षकलाई तालिमको कुनै अत्तो पत्तो नै छैन। नेपालको शैक्षिक प्रणाली कमजोर छ। प्राथमिक र आधारभूत तह भनेको विद्यार्थीको आधारशिला हो। यदि यो जग बलियो छैन भने माध्यमिक तहको शिक्षा पनि बलियो हुन सक्दैन। एसईको समयमा मात्र नतिजा राम्रो ल्याउन केन्द्रित भएर हुँदैन। त्यसको लागि प्राथमिक र आधारभूत शिक्षा प्रणालीलाई सुदृढ बनाउन आवश्यक छ। सङ्घीयता आइसकेपछि विद्यालयको शैक्षिक गुणस्तर सुधार्ने काम स्थानीय सरकारको पनि हो। स्थानीय सरकारको लगानी रहेको विद्यालयको नतिजा राम्रो पनि छ। शैक्षिक लगानीमा राज्यको उदासीनता स्पष्ट भएको पनि धेरै भइसक्यो। सक्ने परिवारका बालबालिकाले तुलनात्मक गुणस्तरीय शिक्षा थोरै भए पनि पाएका छन्। पैसा नहुनेले बालबच्चालाई पढाउनै नसक्ने अवस्था छ। गरिब अभिभावक शिक्षाप्रति चेतनशील हुन सकेका छैनन्। अभिभावकले गर्न नसक्ने अवस्थामा राज्यले अभिभावकको भूमिका निभाउनु पर्नेमा ठूलै चुकाइ छ। त्यस्ता विद्यार्थीलाई सहयोग प्रणाली विकास गर्नु सरकारको काम हो। उनीहरूको लागि खाजाको व्यवस्था गर्नु, आवश्यक विद्यालय खोल्नु जस्ता क्षेत्रमा सरकार लगानी गर्न चुकेको छ। यस्ता विद्यार्थीमा लगानी गर्न सके उनीहरूले राम्रो उपलब्धि गर्न सक्छन्। अबको पढाइ पाठ्य पुस्तकमुखी हुने कि नहुने, विश्वव्यापीकरण अनुसार अघि बढ्ने कि स्थानीय र आधारभूत अनुसारको शिक्षा हुनुपर्ने, सक्षम शिक्षक कि राजनीतिक कार्यकर्ता भर्ती केन्द्र लगायत स्पष्ट हुने पर्ने थुप्रै पक्ष छन्। शिक्षकको स्तर बढाउन, शिक्षाको गुणस्तर सुधार्न पहिले शिक्षकको गुणस्तर सुधार्नु पर्नेमा साध्नै कसैको दुई मत नहोला। राज्यले शिक्षक छनौटलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। शिक्षकलाई राम्रो सेवा सुविधा दिनुपर्छ र शिक्षकलाई कार्यक्षेत्रसँग जोड्नुपर्छ। कार्यक्षमता अभिवृद्धिको लागि तालिम दिनुपर्छ। सिकाइ प्रक्रियालाई बढाउने, प्रोत्साहन गर्ने लगानी हुनुपर्छ। कमजोर विद्यार्थीलाई अब्बल बनाउन अतिरिक्त कक्षाको व्यवस्था, कमजोर विद्यालयलाई अपग्रेड, विद्यार्थीले रुचाउने खालको विद्यालय वातावरण पहिलो आवश्यकता हो। शिक्षामा बजेट छुट्याए मात्रै होइन, चरणबद्ध व्यवहारिक योजना बनाउनु पर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झासँग नेपाल र भारत दुवै देशको नागरिकता रहेको प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानको क्रममा झासँग जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता र भारतको बिहार राज्य स्थित मधुबनीबाट समेत आधार कार्ड बनाएको फेला पारेको हो। झाको नागरिकतामा उल्लेखित विवरण अनुसार उनले 14 चैत 2063मा घुम्ती टोली मार्फत वीरगञ्जबाट जन्मको आधारमा नेपाली नागरिकता लिएको देखिन्छ। नागरिकतामा उनको जन्मस्थान पर्साको वीरगञ्ज लेखिएको छ, तर झाको व्यक्तिगत विवरणका आधारमा भारतको निर्वाचन आयोगको मतदाता सेवा पोर्टलमा हेर्दा उनी सन् 2024 को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्ला स्थित बाबु बरही 34 निर्वाचन क्षेत्रमा मतदाता रहेको देखिएको छ। पोर्टलमा उनको उमेर 64 उल्लेख छ भने मतदान केन्द्र मरुकिया प्राथमिक स्कुल भएको उल्लेख गरिएको छ। विस्तृत विवरणमा उनको आफन्तको नाममा दुखन मोचन झा उल्लेख गरिएको छ। 2063 सालमा लिएको नेपाली नागरिकताको प्रमाणपत्रमा दुख मोचन झा उनको बुबा भएको उल्लेख छ। झालाई नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले पक्राउ गरेर 15 असारमा काठमाडौँ ल्याएको थियो। उनका छोरा विभांशु शेखर झाले 30 असारमा बुबालाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज भइसकेको छ।
सोमबार विश्व बाघ दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा विश्व बाघ दिवस मनाउने गरिएको छ। यो वर्ष नेपालमा मानव बाघ सहअस्तित्व र समृद्धि भन्ने नाराका साथ दिवस मनाइएको हो। बाघ विश्वका 13 देशमा पाइन्छ, जसमा नेपाल पनि एक हो। नेपालमा बाघको सङ्ख्या बढेसँगै व्यवस्थापनमा चुनौती थपिनका साथै मानिससँगको द्वन्द्व बढेको विज्ञहरूको भनाइ छ। सन् 2010 को नोभेम्बरमा रुसमा भएको पहिलो बाघ सम्मेलनमा नेपालले सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर गर्ने प्रतिबद्धता जनाएको थियो। तर यो अवधिमा बाघको सङ्ख्या तेब्बर भइसकेको छ। सन् 2009मा 121 गणना भएका बाघ सन् 2022मा पुग्दा 355 पुगेको छ। यद्यपि नेपालले सन् 2022सम्ममा 250 पुर्याउने लक्ष्य राखेको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकका निराशा चिर्न सरकारले काम गरेर देखाउनु पर्ने समय आएको दोहोर्याउनु भएको छ। काठमाडौँमा सोमबार नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनको आयोजनामा भएको कार्यक्रममा मन्त्री सिंहले नागरिकका निराशा चिर्न सरकारले काम गरेर देखाउनु पर्ने समय आएको दोहोर्याउनु भएको हो। उहाँले अहिलेको धेरै भाषण गर्ने भन्दा काम गरेर देखाउने प्रतिबद्धता जनाउनु भएको छ। त्यही अनुसार मौद्रिक नीति आएको उहाँले उल्लेख गर्नुभयो। उहाँले ऐन कानुनको कार्यान्वयन नहुँदा र व्यवस्थित गर्न नसक्दा भोग्नु परेका समस्या समाधानको लागि सरकारलाई दबाब दिइरहन पनि आग्रह गर्नुभयो।
काम गर्दाखेरि जुन पोलिसी म्याटर्समा नीतिगत तौरमा जुन समस्या तपाईँहरूले चाहिँ भोगिराख्नु भएको छ त्यसको लागि चाहिँ अलिकति खुकुलो पार्नेदेखि लिएर अलिक व्यवस्थित गर्ने, सरलीकृत गर्नुको लागि त्यसमा चाहिँ त्यो भूमिका चाहिँ निर्वाह गर्छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र एउटा कुरा के हो भन्दाखेरि तपाईँहरूको यो चाहिँ जुन भनौँ न काम गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ भोग्दै आउनुभएका यी प्रब्लम्सहरूलाई तपाईँहरूले चाहिँ टाइम टु टाइम के हो भन्दाखेरि गभर्मेन्टलाई चाहिँ घचघचाइराख्नुपर्ने हुन्छ।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री सिंहले समस्या परेको ठाउँलाई सहज र नीतिगत रूपमा कार्यान्वयन गर्न आफूले सक्ने सहयोग गर्ने पनि बताउनु भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल नियन्त्रित गोलान हाइट्स स्थित माजदल साम्सको एक फुटबल पिचमा रकेट आक्रमण हुँदा 12 जना बालबालिकाको मृत्यु भएको छ। रकेट आक्रमणबाट करिब 30 जना घाइते भएको इजरायलको आपतकालीन सेवा म्यागेन डेभिड एडोमले जानकारी दिनुभएको छ। तीमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। लेबनानी सिया लडाकु समूहले आक्रमणमा संलग्नता अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहले यस आक्रमणको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। इजरायल डिफेन्स फोर्सका प्रवक्ता ड्यानियल हगारीले हमासले अक्टोबर 7मा गरेको हमलापछि सर्वसाधारणमाथि यो सबैभन्दा ठूलो आक्रमण भएको बताउनुभयो। आक्रमणमा लडाकु समूह हेजबुल्लाह संलग्न रहेको ठोकुवा गर्दै इजरायली प्रधानमन्त्री नेतन्याहुले चेतावनी दिनुभएको हो। इजरायली सेना र सुरक्षा अधिकारीहरूले रक्षा मन्त्री योव गलान्ट सामु हिजबुल्लाह विरुद्ध कारबाहीका लागि विभिन्न विकल्पहरू प्रस्तुत गरेका छन्। इजरायलका राष्ट्रपति इसाक हर्जोगले रकेट आक्रमणको निन्दा गर्दै यसलाई हृदय विदारक भन्नुभएको छ। रकेट माजदल साम्सुको फुटबल पिचमा प्रहार भएको हो।
अब पालो खेल समाचारको। पेरिस ओलम्पिक 2024मा प्रतिस्पर्धा गरिरहेका नेपालका ब्याडमिन्टन स्टार प्रिन्स दाहाल लगातार दोस्रो खेलमा पनि पराजित भएका छन्। प्रिन्स आयरल्यान्डका नहाट एक गोइन विरुद्ध सोझो सेटमा पराजित भएका हुन्। विश्व वरेताना 43औं स्थानमा रहेका एक गोइन विरुद्ध प्रिन्सको प्रदर्शन खराब रहेको छ। प्रिन्स 21-7 र 21-5 स्कोरसहित सोझो सेटमा पराजित भएका हुन्। प्रिन्स पहिलो खेलमा विश्व नम्बर 2 भिक्टर एक्सेल्सन विरुद्ध 21-8 र 21-6 पराजित भइसकेका छन्। प्रिन्सले अब समूह चरणको अन्तिम खेलमा इजरायलका मेसा जिलबरमन विरुद्ध प्रतिस्पर्धा गर्नेछन्। समूह विजेता मात्र अर्को चरणमा प्रवेश गर्ने हुँदा प्रिन्स भने समूह चरणबाटै बाहिरिने लगभग पक्का भएको छ। यसअघि नेपाललाई प्रतिनिधित्व गर्दै पेरिस पुगेका 6 खेलमा 7 खेलाडी मध्ये 4 खेलाडी बाहिरिसकेका छन्। टेबल टेनिसका स्यान्टु श्रेष्ठ, पौडीकी डुबाना लामा, जुडोकी मनिता श्रेष्ठ प्रधान र सुटिङकी सुस्मिता नेपाल पहिलो चरणबाटै बाहिरिएका छन्। पौडीका एलेक्स शाह र एथलेटिक्सकी सन्तोष श्रेष्ठको प्रतिस्पर्धा बाँकी छ।
नेपाल घरेलु मैदानमा आगामी बिहिबारदेखि सुरु हुने काबा महिला नेसन्स लिगको उपाधि जित्ने लक्ष्य लिएको छ। उपाधि जित्नका लागि नेपालले झन्डै 2 महिनादेखि तयारी समेत गरेको छ। प्रशिक्षणसँगै नेपालले विश्व भलिबलमा नै बलियो टोली रसियासँग 2 मैत्रीपूर्ण खेल समेत खेलेको छ। नेपाली महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीले काबा महिला नेसन्स लिगको तयारी धेरै राम्रो भएको उल्लेख गर्दै उपाधि जित्ने लक्ष्यसहित मिहिनेत गरेको बताइन्।
अब हामी खेल्न चाहिँ अब टाइटलकै लागि नै खेल्ने हो। अब हामीले मेहनत पनि त्यही हिसाबले गरेछौँ, किनभने पहिला अब टप एकदम कम्पिटिसनै गेममा हारिरहेको, 3-1 भए पनि, त्यो 3-2 भए पनि हामीले जुन फाइट गरेका थियौँ त्यो एकदम टफ थियो। यसले जित्छ उसले जित्छ भन्ने स्योरै थिएन। अहिले पनि त्यही हो, अब गेम हो, उनीहरूले पनि त्यही अनुसारको प्रिपरेसन गरिरहेको छ, उनीहरूको त्यस्तै अनुसारको एक्सपिरियन्स म्याचहरू छ। अब अस्ति भर्खरै हामीभन्दा राम्रो राम्रो लेभलको टिमसँग खेलिरहेको छ, उनीहरूसँग एक्सपिरियन्स पनि छ। त्यसले गर्दा इजी चाहिँ छैन हामी, तर इजी नभए पनि हामी चाहिँ फाइट चाहिँ मेडलकै लागि गर्ने हो।
नेपाली टोलीकी अनुभवी स्पाइकर सरस्वती चौधरीले पनि भारत, इरान र श्रीलङ्का निकै बलियो टोली रहेको र उनीहरू विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै जित्ने विश्वासमा छिन्। भारतीय टोलीबाट खेल्ने 3 खेलाडीसँगको नेपालीले घरेलु लिग खेलेकाले त्यसको फाइदा पनि उनले आशा गरेकी छन्।
भारतसँग चाहिँ अब जहिले हाम्रो त्यो कम्पिटिसन हुने अनि त्यसपछि कम्पिटिसन भएर हार्ने चाहिँ भइरहेछ क्या। अब बेस्ट अफ 5 खेलेर पनि हारिरहेछौँ, बेस्ट अफ 4 खेलेर पुरा कम्पिटेटिभ म्याच खेलेर पनि हारिरहेछौँ र हाम्रो चाहिँ अब भारतलाई जित्ने चाहिँ ठुलो रहर छ होइन। एउटा अब आफ्नो करियरमा अहिलेसम्मकै हुन्छ नि हामीलाई त्यो के अरे चुकचुक हुने त्यो इन्डियासँग चाहिँ जित्नलाई भइरहेछ। अब हेरौँ, योपालि चाहिँ सबैजनाले आफ्नो बेस्ट दिनेछौँ र जित्ने कोसिस गर्नेछौँ।
नेपाली महिला भलिबल टोलीका प्रशिक्षक जगदीश भट्टले काभा महिला नेसन्स लिगको पूर्व सन्ध्यामा रसिया जस्तो बलियो टोलीसँग खेल्न पाउनु ठूलो अवसर भएको भन्दै त्यसबाट धेरै पक्ष सिक्न पाएको बताउनुभयो।
हामीले जुन विगतमा उपलब्ध गरेका उपलब्धिहरू छन् त्यसको जगेर्ना गर्नुपर्ने एउटा दायित्व र कर्तव्य छ। अर्को कुरा हामीले चाहिँ विगतको भन्दा स्ट्रङ टिमसँग खेल्नुपर्ने अर्को चुनौती छ। त्यो सबै कुरोलाई मध्यनजर गरेर नेपाल भलिबल सङ्घले जुन रसियाको टिमसँग 10 दिन अगाडि हामीलाई यो फ्रेन्डली म्याच खेल्ने मौका प्रदान गर्यो, त्यसबाट हामीले जुन हामीसँग भएका कमी कमजोरीहरू छन् त्यसलाई हामीले यो 10 दिनको टाइम ड्युरेसन हामीले सच्याउने कोसिस गरेका छौँ। र हामीले अहिले इरान र इन्डिया भनेको झन्डै रसियाको हाराहारीको टिम हो। रसिया जतिको बलियो नभए पनि उनीहरूको जतिको रिच त छैन, तथापि उनीहरूसँग धेरै एक्सपिरियन्स छ।
अरुणा शाहीको कप्तानीमा 2 नयाँ खेलाडी समेट्दै नेपाली टोली घोषणा भएको छ। नेपालसहित 5 राष्ट्र सहभागी प्रतियोगितामा साउन 17 देखि 23 गतेसम्म दशरथ रङ्गशाला स्थित कबड हलमा हुनेछ। यसमा नेपालसँगै इरान, भारत, श्रीलङ्का र मालदिप्सले प्रतिस्पर्धा गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मन्त्री परिषदले गर्यो 18 देशमा राजदूत नियुक्ति सिफारिस, 5 देशका राजदूतलाई फिर्ता बोलाउने, एकैपटक 21 सचिवको सरुवा, 3 प्रदेश प्रमुखलाई पनि हटाइने।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, भ्रष्टाचारका फाइल खोलेको जस चाहिँदैन, जिउँदै रहेको फाइललाई गाड्ने प्रयास नगर्न सरकारलाई चेतावनी।
पार्टीको वर्गीय दृष्टिकोण स्पष्ट नहुँदा खुम्चिँदै गएको नेकपा माओवादी केन्द्रको निष्कर्ष, शुद्धिकरणबाट पार्टीलाई एकताबद्ध बनाई जनतामा र वर्ग समुदायमा जाने।
सहकारीको रकम अपचलन गरेर विदेश फरार भएका 18 जनालाई स्वदेश फर्काउन गृहमन्त्रीलाई विशेष समितिको निर्देशन, जेलमा रहेकाहरूसँग सोधपुछ गर्ने तयारी।
आज साउन 15 गते उपत्यकासहित देशभर खीर खाएर छैटौं राष्ट्रिय खीर दिवस मनाइँदै। साउने झरीका बेलामा तातो खीरले प्रतिरोधात्मक क्षमता बढाउने जनविश्वास।
इजरायल नियन्त्रित गोलान हाइट्स स्थित एक फुटबल पिचमा रकेट आक्रमण, 12 बालबालिकाको मृत्यु। हिजबुल्लाहले ठूलो मूल्य चुकाउनुपर्ने इजरायलको चेतावनी।
र पेरिस ओलम्पिकमा प्रतिस्पर्धा गरिरहेका नेपालका ब्याडमिन्टन स्टार प्रिन्स दाहाल लगातार दोस्रो खेलमा पनि पराजित। आइरिस खेलाडीसँग सोझो सेटमा हार।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।